नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म ओम प्रकाश गुप्ताको तपाईलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
राप्ती नदीले पुल निर्माणका सामग्री बगाउँदा करोडौं क्षति। तुलसीपुर अमेलिया कालोपत्रे हुँदै दैनिक 6 घण्टा बन्द हुने। दाङमा बसबाट खसेर महिलाको ज्यान गयो। तुलसीपुर कारागारबाट 2 जना कैदी बन्दीले परीक्षा दिँदै। र प्रदेश 5 को रिक्त प्रदेशसभा सदस्य पदमा शङ्कर गिरी नियुक्त। चीनमा कोरोना बिरामीको संख्या 10,000 भन्दा कम।
अब खबर विस्तारमा।
शनिबारको वर्षासँगै राप्ती नदीमा आएको बाढीले पुल निर्माणका सामग्री बगाउँदा करोडौंको क्षति भएको छ। राप्ती नदीमा निर्माण भइरहेका दुईवटा पुलका निर्माण सामग्री बगाउँदा करिब 1 करोड बराबरको क्षति भएको छ। लमही नगरपालिका वडा नम्बर 8 सतबरिया र राजपुर गाउँपालिका वडा नम्बर 3 कालीपुर जोड्ने पुल तथा लमही नगरपालिका वडा नम्बर 8 जहरे र राजपुर गाउँपालिका वडा नम्बर 5 जङ्गरहुवा जोड्ने दुईवटा पुल निर्माणका सामग्री बगाउँदा क्षति भएको निर्माण कम्पनी अनक कन्स्ट्रक्सन प्रणालीका सहायक इन्चार्ज लक्ष्मण ढकालले जानकारी दिएका छन्। ती दुवै पुल निर्माणको जिम्मा अनकले नै लिएको थियो। ढकालका अनुसार पुल स्ल्याब सेटिङ सामान ढलानको लागि प्रयोग भइरहेका सामग्री बगाएको हो। सतबरिया कालीपुरको करिब 50 लाख र जहरे जङ्गरहुवाको करिब 1 करोडको सामग्री बगाएको छ। अहिले सतबरिया कालीपुर पुल 65 करोडको लागतमा निर्माण हुन लागेको हो भने जहरे जङ्गरहुवा पुल 26 करोडमा निर्माण हुन लागेको हो। राप्ती लोकमार्ग अन्तर्गत तुलसीपुर अमेलिया सडक खण्ड 2 लेन बनाउने कार्य जारी रहेको छ। सोही अनुसार कालोपत्रे गर्ने काम सुरु हुने भएको छ। सडक कालोपत्रे गर्नका लागि दैनिक 6 घण्टा सडक बन्द हुने गरी सूचना प्रकाशित गरिएको छ। सडक डिभिजन कार्यालय दाङले यही चैत्र 4 गतेदेखि 25 गतेसम्म दैनिक 6 घण्टा आवागमनमा रोक लगाउने भनी सूचना पनि जारी गरेको छ। बिहान 11 बजेदेखि बेलुका 5 बजेसम्म सवारी आवागमनमा रोक लगाउने निर्णय भएको छ। दाङमा यात्रुवाहक बसले च्याप्दा एक महिलाको मृत्यु भएको छ। तुलसीपुर महानगरपालिका वडा नम्बर 14 को भोजपुरबाट तुलसीपुर बजार आउँदै गरेको ना 4 ख 5463 नम्बरको यात्रुवाहक बसले च्याप्दा तुलसीपुर 14 भोजपुर निवासी 55 वर्षीय सुशीला ओलीको मृत्यु भएको हो। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक चक्र डम्बरपालका अनुसार तुलसीपुर 15 मलवारमा भएको उक्त दुर्घटनामा गम्भीर घाइते भएकी ओलीको उपचारको क्रममा राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा मृत्यु भएको हो। ओली बसमा सवार थिइन्। बस नरोकिँदै झर्दा उनलाई बसले च्यापेको प्रहरी निरीक्षक पालले बताएका छन्। ठक्कर दिने बस र चालकलाई नियन्त्रणमा लिएको प्रहरीले बताएको छ। यस्तै दाङमा खुकुरी प्रहारबाट एक व्यक्ति गम्भीर घाइते भएका छन्। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 रजौराका अनुप बस्नेतको समूहले आइतबार राति तुलसीपुर 5 रतननाथ टोल निवासी 23 वर्षीय हिरा डाँगीमाथि खुकुरी प्रहार गर्दा घाइते भएका हुन्। खुकुरी प्रहारबाट उनको दुवै खुट्टाको तिघ्रामा गहिरो चोट रहेको जिल्ला प्रहरी कार्यालय दाङका अनुसन्धान अधिकृत राजन गौतमले जानकारी दिएका छन्। डाँगीको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा प्रारम्भिक उपचारपछि थप उपचारको लागि मेडिकल कलेज कोहलपुरमा रिफर गरिएको बताइएको छ। तुलसीपुर कारागारबाट 2 जना कैदी बन्दीले एसई परीक्षा दिन लागेका छन्। यस वर्षको एसई परीक्षा आगामी चैत्र 6 गतेदेखि सुरु हुन लागेको छ।
विभिन्न अपराधमा कैदी जीवन बिताइरहेका दुईजना कैदी बन्दीले तुलसीपुर कारागारबाट परीक्षा दिन लागेका हुन्। तुलसीपुर कारागार कार्यालयका जेलर युवराज परियारले दिएको जानकारी अनुसार दुईजना कैदीबन्दीले एसईको परीक्षामा सहभागिता जनाउँदैछन्। प्रदेश नम्बर 5 को रिक्त प्रदेशसभा सदस्य पदमा शङ्कर गिरी चयन भएका छन्। नेपाली काङ्ग्रेसको सिफारिसमा गिरी प्रदेशसभा सदस्यमा नियुक्त भएका हुन्। निर्वाचन आयोगको बैठकले गिरीलाई प्रदेशसभा सदस्यमा निर्वाचित भएको घोषणा गरेको छ। विपक्षी दल नेपाली काङ्ग्रेसका नेता बलदेव शर्मा पोखरेलको निधन भएपछि प्रदेशसभामा समानुपातिकतर्फ एक सदस्य पद रिक्त थियो। गिरीलाई सोही रिक्त पदमा नियुक्त भएका हुन्। निर्वाचन आयोगले गिरीलाई आइतबार निर्वाचित भएको घोषणा गरेको र छिट्टै राजपत्रमा प्रकाशित गर्ने आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिएका छन्। र कोरोना भाइरसको उद्गम स्थल चीनमा संक्रमितको र ज्यान गुमाउनेको संख्या घट्दै गएको छ। चीनमा कोरोना भाइरसका कारण 3213 जनाको ज्यान गएको छ भने 80,000 भन्दा बढीमा संक्रमण देखिएको छ। तर पछिल्ला दिनमा संक्रमण र ज्यान गुमाउनेको संख्या स्थिर जस्तै रहेको छ। आइतबार चीनमा 16 जना नयाँ व्यक्तिमा भाइरसको संक्रमण देखिएको थियो भने 14 जनाले ज्यान गुमाएका थिए। 80,000 भन्दा बढीमा संक्रमण देखिएकोमा 67,758 जना उपचारपछि घर फर्किएका छन्। अहिले चीनमा कोरोना बिरामीको संख्या 10,000 भन्दा कम रहेको छ। 9,889 जनाको उपचार भइरहेको छ भने उपचार गराइरहेका मध्ये 3,200 जना गम्भीर रहेका छन्।
हामी दर्पण खबरको अन्त्यतिर आइसकेका छौँ। खबर सक्नु पूर्व प्रमुख खबर पुनः एकपटक।
राप्ती नदीले पुल निर्माणका सामग्री बगाउँदा करोडौं क्षति। तुलसीपुर अमेलिया कालोपत्रे हुँदै दैनिक 6 घण्टा बन्द हुने। दाङमा बसबाट खसेर महिलाको ज्यान गयो। तुलसीपुर कारागारबाट दुईजना कैदी बन्दीले परीक्षा दिँदै। र प्रदेश 5 को रिक्त प्रदेशसभा सदस्य पदमा शङ्कर गिरी नियुक्त। चीनमा कोरोना बिरामीको संख्या 10,000 भन्दा कम।
हवस् त दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै म ओम प्रकाश गुप्तालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।